हेलो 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 सबैजनालाई हेलो, गुड मर्निङ, नमस्कार भन्न चाहन्छु। यहाँ नचाहँदा नचाहँदै पनि आजभोलि हाम्रो देश नेपालका विभिन्न क्षेत्रमा दुर्घटनाहरू बढ्दै गइरहेका छन्। बढ्दै गइरहेका समुदाय लक्षित दुर्घटनाहरूलाई निर्मूल पार्न के गर्नुपर्छ? आउनुहोस्, ढिलो नगरिकन म यति बेला झापाको सताक्षी नगरपालिका वार्ड नम्बर 8 ढुङ्गेल चोकबाट दक्षिणतर्फ सितल चाैक नजिकैको गाउँमा आएको छु। यहाँ हिजो राति फेरि एउटा अप्रिय घटना घटेको खबर बाहिर सार्वजनिक भएको छ। यसै प्रसङ्गमा म सितल चाैक नजिकैको गाउँमा आएको छु। यति बेला यहाँ स्थानीयहरू हुनुहुन्छ अगाडि। म यसै प्रसङ्गमा उहाँहरूसँग सोध्नेछु, यहाँ काका हुनुहुन्छ अगाडि, यो घटनाको बारेमा उहाँलाई जानकारी लिन गइरहेको छु। हजुर नमस्कार।
नमस्कार।
यहाँ हिजो जुन एउटा दुःखद घटना घटेको कुरा बाहिर आइरहेको छ, के हो यो कुरा, केही जानकारी दिनुहोस् न।
यो खासै मलाई पनि त्यति जानकारी त भएन। हामी चाहिँ हाम्रै दाइको छोरो हो, भानुभक्त सिटौलाको छोरो।
हजुर
हामीले पनि खबर यस्तै सुनेर दाजुभाइसँगै सुतिराखेका ठाउँमा सँगै बसेका, अरू मान्छे पनि नभएको र त्यो घटनास्थलमा अलिक ब्लिडिङहरू भएको, नाक कान आँखाबाट प्रेसरले होला कि या दाजुभाइमा झगडा भयो भन्दा पनि अब त्यस्तो पनि बुझिएन।
हजुर,
र बाहिर फेर हतियार सतियार केही अहिले अनुसन्धानमै छ, त्यति भेटिएन। र हामी पनि अनभिज्ञ नै भएर यहाँ बुझ्न आएका हौँ।
यो कति बजीको घटना हो?
यो 8 बजी भन्ने कुरो बुझियो, बेलुका 8 बजी।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो गङ्गाप्रसाद सिटौला माइदार घर हो।
हजुर,
मेरो आफ्नै दाइको छोरो, हामी नाताभित्रकै मान्छे हौँ र हामी यहाँ बुझ्न आएका हौँ। र घटनाको बारेमा चाहिँ हामी पनि अनभिज्ञ नै छौँ अहिलेसम्म। अब के कसो भनेर हामी पनि बुझ्दैछौँ। त्यही के भएर यस्तो घटना घट्यो भन्ने कुरोमै हामी आएको बुझ्नलाई। र यस्तै छ।
हवस् त, जानकारी दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो समुदायमा चाहिँ यस्ता घटनाहरू चाहिँ बढ्दै गएका छन्। हवस् त, जानकारीको लागि भरे हेर्नुहोला सताक्षी दर्शनमा।
हस् हस्।
दर्शक महानुभावहरू, हाम्रो समुदायमा हामीले नचाहँदा नचाहँदै पनि यस्ता अकल्पनीय घटनाहरू चाहिँ बढ्दै गएका छन्। बढ्दै गएका घटनालाई बढ्न नदिन, निर्मूल बनाउन के गर्नुपर्छ, यो विषयमा हामी तपाईँलाई अरू कार्यक्रममा जानकारी गराउनेछौँ। र यहाँ म घटनास्थल भएको क्षेत्रमा आएको छु। यहाँ धेरै महानुभावहरू हुनुहुन्छ अगाडि। म उहाँहरूसँग पनि यो घटनाको बारेमा केही जानकारी लिन गइरहेको छु। हजुर नमस्कार।
87 छैन?
हजुर, यहाँ केही कुराकानी गरौँ न यो घटनाको विषयमा। सम्पूर्ण नमस्कार भन्न चाहन्छु र यो घटनाको विषयमा केही जानकारी दिनुहोस् न काका।
होइन, घटनाको विषयमा हामीले पनि बाहिर सुनेर यहाँ आएर बुझ्दैछौँ।
यो दुःखद,
अब त्यो हामीलाई पनि यकिन थाहा छैन।
हजुरको नाम चाहिँ?
मेरो देवी प्रसाद सिटौला।
ए, अनि यो अहिले चाहिँ यो हाम्रो समुदायमा यस्ता घटनाहरू बढ्दै गएका छन्, यो बढ्दै गएका घटनालाई कसरी रोक्न सकिन्छ, के लाग्छ तपाईँलाई?
खोइ अब यो त सम्बन्धित निकायहरूले बुझ्ने कुरा हो। अब हामीले अब कसरी रोक्न सकिन्छ, के गर्न सकिन्छ, अब यो पूर्ण रूपमा रोकथाम भए राम्रो नि, तर अब गर्ने के हामीले, होइन त्यो त कसरी गर्ने भन्ने कुरो त सम्बन्धित निकाय, अब यसका चाहिँ विज्ञहरू होलान् होइन, यस्तो चाहिँ घटना रोक्ने हरेक कुराहरू हुन्छ नि त।
कसरी रोकथाम गर्ने त? हजुर
तर।
हुन्छ, यहाँ हजुरबा हुनुहुन्छ।
होइन, उहाँले काकाले भनिसक्नुभयो, अब यति नै होस्। यहाँ म हो केटाको बाउ, सकियो हुन्छ तपाईँ यो सकियो।
हजुर,
अहिले भन्दैन, हामीलाई त्यसै नै उठ्छ त्यो गरेर काम रोएर पनि।
हजुर, यता सुन्नु त, पोस्टमार्टमबाट मबाट हिँड्ने साथै हामीलाई फोन गर्नु ल त्यो नम्बरमा।
ल ल ल।
जुन खस्नुभयो उहाँको नाम चाहिँ के हो?
रामप्रसाद।
ए, तपाईँका यो घरमा कति भाइ छोराहरू हुनुहुन्छ? तपाईँ 3 भाइ हो?
3 भाइ हो।
हिजो अरू दुईजनाको नाम?
माइलो खसेको नारायण सिटौला अनि दुर्गा प्रसाद सिटौला।
हजुर, यो कति बजीको घटना हो?
8 बजे नै भनिदिउँ न, अब 15-20 मिनट अघि पछिको कुरा, अब त्यो घडी कसले हेरेर बसेर त्यो 8 बजेको घटना हो।
ल, यहाँ 8 बजे चाहिँ दुःखद घटना घटेको छ। यहाँ स्थानीयहरू हुनुहुन्छ र म स्थानीयसँग पनि जानकारी लिनेछु र अन्य जानकारी हामी सम्बन्धित निकायबाट लिनेछौँ। दाइ एकैछिन बसौँ न, दाइसँग कुराकानी गरौँ न यो घटनाको विषयमा। यहाँका स्थानीयहरू घटनाको विषयमा आफूहरूलाई जानकारी नै नभएको बताउनुहुन्छ भने घटना चाहिँ घटेकै हो र घटनाको अवस्था र यसको रिपोर्ट चाहिँ हामी इलाका प्रहरी कार्यालय झिल्लीबाट लिनेछौँ र एकजनालाई चाहिँ इलाका प्रहरी कार्यालय झिल्लीले नै राति नै नियन्त्रणमा लिएको पनि हामीलाई जानकारी प्राप्त भएको छ। हजुर नमस्कार।
नमस्कार।
यो हिजो जुन एउटा दुःखद घटना भएको छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा, तपाईँलाई के जानकारी छ?
अब यो त हामी अलि टाढा पऱ्यौँ, म मेरो घर माइदार हो।
हजुर,
अहिले यहाँ यस्तो भएर भन्दा हेर्दाखेरि अब त्यहाँ खुन छ, मान्छे चाहिँ पोस्टमार्टम लगाएको छ। यो के हो कसो हो हामी जान्दैनौँ।
खुन्ची कहाँनिर छ? कोठाभित्रै?
यहाँनिर छ, यहाँ आउनुहोस्।
ल आउनुहोस् त, जाउँ त हेरौँ के भएको रहेछ। विविध समस्या र घटनाहरू हाम्रो समुदायमा घट्दै र बढ्दै गएका छन्।
तपाईँहरू के पत्रकार हो?
हजुर,
ल यहाँ फोटो खिच्नुहोस्।
यो चाहिँ म चाहिँ फोटो होइन भिडियो यहाँ गर्दैछु र यो चाहिँ हिजो।
हिजो बेलुका 8 बजेको घटना रहेछ यो।
हजुर
यहाँनिर यसरी खुन छ, यहाँ जेठ माइलो सुतेको छ, पल्लो खाटमा जेठो सुतेको रहेछ।
हजुर हजुर,
यो के भएको कसो हो अब त्यही जेठाले जान्नुपर्छ। त्यसलाई सुद्धा म नियन्त्रणमा राखेको छ भन्दा सुन्दैछु अहिले।
हवस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर, च्यानलमा हेर्नु होला, यहाँ चाहिँ रगत देखिएको छ, देख्न सक्नुहुन्छ सबैले।
ल
यसको प्रारम्भिक अनुसन्धान चाहिँ सम्बन्धित निकायले गर्नुहुनेछ। हामी चाहिँ सूचना मात्रै आदान प्रदान गर्ने गर्दछौँ र यस्ता हाम्रा गाउँघर समुदायमा यस्ता घटनाहरू नदोहोरिउन्। तपाईँ यही घरको हुनुहुन्छ? ए, यो घटनाको विषयमा केही जानकारी दिनु न।
हामीलाई पनि यहाँ तल यहाँ लास यहाँ उयो गर्दा मात्रै थाहा भएको हो।
हजुर
राति कति 8:30 बजे खबर पाएर मात्रै आएको हामी पनि, त्यस्तो थाहा थिएन।
हजुर, हजुरको नाम चाहिँ?
मेरो प्रियङ्का भेटवाल,
प्रियङ्का भेट। तपाईँको घर चाहिँ?
यतै दाहालचोक।
यो हाम्रो समुदायमा यस्ता अप्रिय घटनाहरू बढ्दै गएका छन्, के लाग्छ यस्ता घटनाहरू हामीले कसरी रोकथाम गर्न सक्छौँ, तपाईँको विचारमा के लाग्छ?
हजुर। अब त्यही हो, अब मान्छेहरूलाई पक्राउ गरेर होइन, सजाय दिएर त्यस्तै गर्नुपर्छ।
हजुर,
धेरै मलाई पनि केही थाहा छैन।
हवस् त, जानकारी लागि भरे च्यानलमा हेर्नु होला। हामी सताक्षी दर्शनमा यो भिडियोलाई सार्वजनिक गर्नेछौँ र घटनास्थल चाहिँ यहाँ रहेको छ, यहाँ रगत देखिएको छ।
हुन्छ।
यो विषयमा हामीलाई पनि त्यति जानकारी छैन। यो जानकारी चाहिँ इलाका प्रहरी कार्यालय झिल्लीबाट हामी लिनेछौँ।
यो नि एउटा मान्छे हराएको छ, म पनि पत्रकारमा दिने विचार छ।
हजुर, कहाँको मान्छे को हराउनु भएको भन्नु न उहाँको नाम।
ल अब अरू नाम त अब त्यो माइजरमा तपाईँ आउनुहुन्छ,
होइन, उहाँ हराउने व्यक्तिको नाम भन्नु न, उहाँको पहिचान के छ,
त्यो नामै बिर्सेँ मैले।
के विज्ञापन दिनुहुने पत्रिकामा?
महेन्द्र सेनाई हो।
हजुर, उहाँको घर चाहिँ?
घर चाहिँ उसको पहाडमा यङ्खा भगट्यानी हुन्छन्।
हजुर
ऊ हराएको लगभग 30-35 वर्ष भयो।
हजुर,
आजसम्म चाहिँ त्यो जानकारी काहीँ चाहिँ त्यो खोट पत्तो केही पनि छैन। काहीँ चाहिँ त्यो पत्तो लाग्छ कि भनेर यहाँ जानकारी गरिदिनु खोज्दैछु।
त्यो त अब एउटा विकल्प पत्रिकामा दिन सकिन्छ विज्ञापन। अब यो अहिले तपाईँ बोल्नुभएको कुरा चाहिँ युट्युबमा हामीले सार्वजनिक गर्ने हो, सताक्षी दर्शनमा। उहाँको पहिचान चाहिँ कस्तो छ, कस्तो कस्तो खालको कपडा लाउनु भएको छ, के नम्बरहरू केही छ, मोबाइल नम्बर, सम्पर्क नम्बरहरू?
अब यहाँभन्दा 30 वर्ष अगाडि कस्तो लुगा लगाएको थियो। महेन्द्र बाह्रकोटी सेनाई हो।
हजुर
उसको घर चाहिँ यङ्खा हो। उसको बाउको नाम चाहिँ चुडामणि सेनाई हो।
हजुर,
ए
यस्ता हाम्रो समुदायमा धेरै मानिसहरू चाहिँ हराउने गरेका छन्।
यो कहीँ खोजी हुन्छ पत्तो लाग्छ कि
यहाँ सितल चाैकको गाउँमा एउटा अप्रिय समाचार बाहिरिँदै गर्दा म पनि यहाँका स्थानीयसँग यो विषयमा केही जानकारी लिन गइरहेको छु।
अरबी भाषा पो बोल्नु
ल
ए उनले भन्छन् नि कता के हामी के जान्नु।
भयो त भाइ, अरबी भाषा पो बोल्नु भयो त।
हजुर नमस्कार।
नमस्कार।
यो हिजो जुन एउटा अप्रिय घटना घटेको छ, यो घटनाको विषयमा तपाईँलाई के जानकारी छ? केही जानकारी गराइदिनु यति बेला।
खै त्यति साह्रो जानकारी त भएन, थाहा पनि भएन।
हजुरको नाम?
मेरो वीरबहादुर राई हो।
हजुर, यो घटना कति बजी घटेको हो?
यो घटना चाहिँ हामीले चाहिँ थाहा पाएको 8 बजीतिर हो।
हजुर,
त अब के भयो कसो भयो भने थाहा भएन।
अँ त्यस्तै हो, 8 बजी हो।
घटनास्थलमा रगत देखिएको छ।
देखिएर त
कति बजी थाहा पाउनुभयो तपाईँहरूले? प्रहरीहरू चाहिँ कति बजी आइपुग्नुभयो?
8 बजे, 8 बजेतिरै आइपुगेको हो प्रहरी पनि।
घटनाको प्रकृति तपाईँले हेर्नुभयो?
हेरिएन, हेरिएन।
हेर्नु भएन। के भन्न चाहनुहुन्छ, हाम्रो समुदायमा चाहिँ यस्ता घटनाहरू बढ्दै गएका छन्, कसरी रोक्न सकिन्छ?
साह्रै साह्रो यो चाहिँ अब यसरी चाहिँ नबढोस् घटनाहरू, भरिसके रोकथाम गरेर यस्तो पनि नहोस् भन्नु चाहन्छु म चाहिँ।
हवस् त, धन्यवाद। हजुरलाई पनि नमस्कार भन्न चाहन्छु।
नमस्कार।
यो दुःखद खबरले हामीलाई पनि शोकाकुल बनाएको छ।
हजुर
जुन हिजो एउटा घटना घटेको छ तपाईँको घरै अगाडि, यो विषयमा के जानकारी छ, के सुन्नुभएको छ तपाईँले?
हजुर हजुर। खै अब यस्तो कुराहरू धेरै ठाउँ सुनिएको छ सुन्नु चाहिँ, तर अब सुन्दा सुन्दै अब आफ्नै अगाडि त्यस्तो भएछ, तर हामीलाई चाहिँ थाहा भएन।
हजुर
8 बजीको कुरो हो, हामी त खानासाना खाएर पल्लोपट्टि गफ गर्दै बसिरहेको।
हजुर
अनि यसो हेर्दा पो यहाँनिर पुलिसको गाडी देखि पायो। ए पुलिसको गाडी पो झऱ्यो हौ के भयो भनेर चाहिँ उठेर आएर यहाँबाट हेर्दा चाहिँ यो घरमा त्यस्तो
हजुर
बेलुका मात्रै थाहा पायो।
भएको रहेछ।
हामी पनि नजिकको मान्छे हेर्नु न, मेरो पनि
तर म चाहिँ गइनँ हेर्नु, म त खुट्टा दुख्छ।
हजुर
पाहुनाबाट आएको, गर्मीले आँगनमा बसेर पो
नानीहरू हेर्नु जाँदा चाहिँ अब यसो देख्यो हेऱ्यो, पुलिसहरूसँग
हजुर।
घाममारी बस्दै
रगतहरू देख्नुभयो अरे।
मैले पनि देखेँ रगत, यहाँ भिडियोमा पनि देखेको छु।
अँ हजुर अँ हजुर। अनि अहिले म चाहिँ अहिले बिहान गएको, यहाँ चाहिँ मेरो भाइको घर हो।
हजुर।
म त धरानदेखि आएको अस्तिको दिन।
हुनमुनमा अब कहाँ के हुन्छ के थाहा
ए हजुरको नाम चाहिँ?
म त मेरो नाम चन्द्रकला राई हो।
फेरि त्यो उसको त नारायणको
ए तपाईँको घर चाहिँ धरान?
मेरो घर त धरान देवी गाउँ हो।
भइरहेको थियो बेलुका,
ए भरे हेर्नु होला सताक्षी दर्शनमा, म
अस्ति। हजुर
पुलिसले त्यसैलाई लिएर
भिडियोलाई सार्वजनिक गर्नेछु युट्युबमा।
हजुर।
गयो।
ल
र यता बज्यू हुनुहुन्छ, बज्यूसँग पनि म कुराकानी गर्न चाहन्छु, सक्नुहुन्न?
आमा कान सुन्नुहुन्न, आमा मेरो आमा हो, कान सुन्नुहुन्न, कान।
ल ए ए ए काकालाई यो घटनाको विषयमा के जानकारी छ?
सक्यो। ए म जो नदेखेको कुरा कता जान्नु।
नदेखेको कुरा जान्नुहुन्न, तर हाम्रो समुदायमा यस्ता घटनाहरू बढ्दै गएका छन्,
अब त्यो हामीले देखेर हुँदैन, हुने प्रकारको खोइ भइहाल्छ।
कसरी रोक्ने त्यस्ता घटनाहरूलाई?
कसरी रोक्नु र अब रोक्ने रोकिने जाँड भाङ धतुरो खाने ती अपराधी हुने गर्ने अब त्यो रोकिँदैन। हामीले अब त्यसरी देखेका छैनौँ, बुझेका छैनौँ। भरसक अपराध नआइदियोस् भन्ने कुरा नै हो, नगरून् भन्ने कुरा थियो, त्यस्तै पर्छ। अब त्यो
ल ठिक छ, म स्थानीयसँग कुराकानी गरिसकेको छु। तपाईँसँग पनि केही कुरा गर्न चाहन्छु। यहाँ हिजो जुन एउटा अप्रिय घटना बाहिरिएको छ, यो विषयमा तपाईँलाई के जानकारी छ, के सुन्नुभएको छ?
अब मेरो त घर त्यही हो है। मलाई त यो विषयमा मलाई थाहा थिएन।
तपाईँ त छिमेकी हुनुहुन्छ नि त। हजुर
म त खाना खाएर सुतिरहेको थिएँ। दाइलाई पहिले बोलाएछ, त्यसपछि आएर हेर्दाखेरि त्यो घटना घटेको रहेछ है।
हजुर हजुर हजुर
अब म पनि एकछिन आएर हेरेँ, हेरेर फेरि म गएँ उता रुमतिर।
हजुर।
अनि फेरि पुलिसहरू आउनुभयो, त्यसपछि म आएँ।
हजुरको नाम चाहिँ?
सोमनाथ अधिकारी।
हाम्रा समुदायमा यस्ता घटनाहरू बढ्दै गएका छन्।
अब यो
केही महिना अगाडि पनि तल एउटा घटना भएको थियो। यस्ता घटनाहरूलाई हामीले निर्मूल पार्न हुन नदिने के गर्नुपर्छ, तपाईँलाई के लाग्छ?
अलिकति प्रशासन पनि तगडा हुनुपऱ्यो।
हजुर
प्रशासनले पनि अलिकति गाइड गर्नुपऱ्यो। यस्तो जाँड रक्सी खाने उयोहरूलाई चाहिँ अलिकति होइन चेकअप गरेर चाहिँ उ गर्नुपऱ्यो होइन।
आफू पनि सतर्क हुनु पर्यो, प्रशासनलाई मात्रै हाल्नु हुँदैन।
यो चाहिँ अलिकति विकृति नै बढेको छ, यसलाई चाहिँ अलिकति कसरी हुन्छ चाहिँ यसलाई कन्ट्रोलमा ल्याएर चाहिँ गर्न सक्नुपऱ्यो।
हजुर। हवस् त, आज कार्यक्रममा जानकारी दिनुभयो।
हवस्।
दर्शक महानुभावहरू, म यति बेला सितल चोकमा रहेको छु। सितल चोक लगायतका नेपालमा चाहिँ यस्ता आपराधिक क्रियाकलापहरू चाहिँ बढ्दै गएका छन्। हाम्रो गाउँ घर समुदायमा जाँड रक्सी लगायतका विभिन्न स्वास्थ्य विरोधी खानेकुराहरू उत्पादन र उपभोग नगरौँ, जसले समुदायका ढोकाहरूलाई अब्बल बनाउन सकुन्, यही कामना गरौँ। दुईजना बहिनीहरू हुनुहुन्छ, बोलौँ ल, नबोल्ने? ल। हरेक व्यक्ति परिवर्तनको ढोका अगाडि खोलिरहँदा हाम्रा जीवनका ढोकाहरू चाहिँ बन्द हुँदै गइरहेका छन्। आखिर ढोकाहरू किन बन्द भइरहेका छन् त? हामीले घटनास्थलमा रगत देखेका छौँ। घटनाको प्रकृति र थप अनुसन्धान चाहिँ प्रशासन निकायबाट हुने गर्दछ। यसतर्फ समयमै सबै सचेत रहनुहोला। यस्ता घटनाहरू घट्न नदिन हाम्रो गाउँघर समुदायमा सचेतनामूलक कार्यक्रमको आवश्यक देखिएको छ।
त्यसैले तपाईँको घरमा पनि यस्ता घटनाहरू घट्ने त होइनन्, कृपया सावधान र सचेत रहनुहोला। सानो बहिनी कुराकानी गरौँ ल, एकछिन बस्नु ल, एकैछिन म आउँदैछु। यहाँ बस्नु न, किन डराउनु पर्दैन। बहिनीको नाम भनिदिनु न यति बेला।
मेरो नाम नितिशा थापा हो।
कति कक्षामा पढ्नुहुन्छ?
म टुमा पढ्छु।
टुमा पढ्नुहुन्छ। यहाँ हिजो एउटा घटना घटेको छ, तपाईँलाई थाहा छ?
हजुर। म चाहिँ आएको थिइनँ, मम्मी आउनुभएको थियो।
ए, के कारणले घटना घट्यो थाहा छ तपाईँलाई? के सुन्नु भएको छ?
मैले त केही सुनेको छैन, मातेर हिँड्नुभएको थियो त्यही सुनेको थिएँ।
ए, मातेर हिँड्नु भएको थियो अरे।
हजुर।
ए, अनि कुन स्कुल पढ्नुहुन्छ?
म सेभेन सिक्स पढ्छु।
अनि यहाँ यस्तो घटना हुँदा तपाईँलाई डर लागेन?
राति डर लाग्यो नि।
कहाँ लाग्यो डर? डराउनु हुँदैन है, केही हुँदैन।
हुन्छ।
र यति बेला यहाँ देख्न सक्नुहुन्छ सवारी पनि आइरहेको छ। बहिनीसँग कुराकानी गरौँ ल एकछिन। तपाईँको नाम भन्नु न, यहीँदेखि भन्नु त। यता अलिक नजिक आउनु न, मेरो क्यामेरालाई तपाईँलाई देखाउँदैछु यहाँ। तपाईँहरू दुवैजनालाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरको नाम भनिदिनु न।
रेबिका ढुङ्गेल।
अनि किन पछाडि जानुभएको? अर्को बहिनीको नाम?
ऋतु राई।
ऋतु राई। कतिमा पढ्नुहुन्छ?
5।
5। यहाँ हिजो एउटा घटना घटेको छ नि, के लाग्छ तपाईँलाई? यहाँ हिजो एउटा घटना घटेको छ, एकजना दाईको मृत्यु भएको छ। कसरी घटना घट्यो होला, तपाईँलाई के जानकारी छ, के सुन्नु भएको छ? तपाईँको नजिकै
मुटु फुटेर। मुटु फुटेर।
तपाईँले देख्नुभयो? देख्नु भएको छैन नि। त्यसैले नदेखेको कुरा के हुन्छ, सत्य हुँदैन। तपाईँलाई देख्नु भएको छ मुटु फुटेर उहाँको निधन भएको भन्ने कुरा
मुटु फुटेको त देखेको छैन, मुटु फुटेको कारणले मरेको सुनिरहेको छु मैले।
सुन्नु भएको छ? तपाईँलाई यो कुरा चाहिँ कसले भन्नुभएको?
मलाई यो कुरा मम्मीले भन्नुभएको।
मम्मीले भन्नुभएको। हवस् त, जानकारीको लागि यो थप जानकारी चाहिँ हामी इलाका प्रहरी कार्यालय झिल्जीले र पोस्टमार्टमको रिपोर्ट पछाडि मात्रै यो घटना चाहिँ के कारणले भयो भनेर हामी भन्न सक्छौँ। हवस् त, हाम्रा गाउँघर समुदायमा आगामी दिनहरूमा यस्ता घटनाहरू कहिल्यै पनि नदोहोरिउन् र कहिले पनि नबोल्छुन्। जुन दुःखद घटनाले गाउँदेखि सहर बस्ती हुँदै सडक आज स्तब्ध बनाएको छ। बल्ल बल्ल पाएको मान्छेको जिन्दगी आज
गाडी
ओइलिएर झर्न लागेको सुकेको पात चाहिँ खेर गइरहँदा अल्प आयुमै कसैको पनि निधन नहोस्, यही कामना गर्न चाहन्छु।
मम्मी।
साथै गाउँघरमा देखेका विविध घटनाहरूले हामीलाई पनि तपाईँका समुदायका ढोकासम्म निम्त्याउने गर्दछ। त्यसैले यस्ता घटनाहरू कहिले पनि नघटुन्। तपाईँका गाउँघर समुदायमा घटेका विभिन्न घटनाहरूलाई हामीले हाम्रो च्यानलमा देखाउँदै आएका छौँ। हवस् त, आजको कार्यक्रम गाउँघरका विविध समसामयिक घटनाक्रममा झापा सताक्षी नगरपालिका वार्ड नम्बर 8 शीतल चोकमा दुःखद निधन भएको छ। जुन यो तपाईँ यही घरको हुनुहुन्छ,
म घरको तर मलाई केही थाहा नै छैन।
के थाहा छैन? उहाँ जुन हिजो घटना भयो उहाँ मृत्यु हुनेको नाम भनिदिनु न।
नाम रामप्रसाद सिटौला।
कति वर्ष थियो उहाँको उमेर?
वर्ष पनि त मलाई त्यति राम्ररी थाहा छैन।
यो कति बजेको घटना हो?
घटना पनि म अब आउँदा चाहिँ 10-11 बजेको थियो, 8 बजेतिरको घटना।
ए, हजुर चाहिँ कहाँ जानुभएको थियो?
म त मेरै घरमा थिएँ।
ए, हजुर घर चाहिँ मासतिर?
हजुर, म मेरो मामला हो।
ए, तपाईँको मामा घर हो यो? उता मम्मी पनि हुनुहुन्छ, यो जुन घटना भयो उहाँ दाईको मम्मी उता भित्र आउँदै हुनुहुन्छ।
बिरामी हुनुहुन्छ, सन्चो छैन, प्रेसर।
ए ल, हस् त, यहाँ चाहिँ दुःखद घटनाले गर्दा हामीलाई पनि दुखित बनाएको छ। हाम्रा गाउँघर समुदायमा यस्ता घटनाहरू आगामी दिनहरूमा नदोहोरिउन् र यो घटना हुनुको कारण चाहिँ इलाका प्रहरी कार्यालय झिल्लीले र पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै बताउन सक्ने अवस्था रहेको छ। तपाईँका गाउँघर समुदायमा आगामी दिनका ढोकाहरूमा यस्ता घटनाहरू नदोहोरिउन्, यही नै कामना गर्दै गाउँघरका विविध घटनाक्रमलाई हामी हाम्रो च्यानलमा देखाउँदै आएका छौँ। कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि सताक्षी दर्शन र नारायण शिवगतिमा हामी भिडियोलाई सार्वजनिक गर्दै जानेछौँ र तपाईँहरूले यो भिडियो सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला। तपाईँहरूसँग छुटिएर जाने मन नहुँदा नहुँदै पनि हामीलाई समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। त्यसैले हाम्रा गाउँघर समुदायमा यस्ता घटनाहरू कहिले नदोहोरिउन् र कसैलाई पनि अल्प आयुमै निधन हुने खबरहरू हामीले सुन्नु नपरोस्, यही कामना गर्दै आजको कार्यक्रम गाउँघरबाट म कार्यक्रम प्रस्तुता नारायण सिंह पनि बिदा हुन चाहन्छु। बाँकी तपाईँको जीवन सफल रहन सकोस्।